कृष्ण कन्हैया लाल की जय, श्री निजानंद स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय, सर्वसुंदर साथ की जय। प्रणाम। साथ जी जागिए सुनके शब्द आखर, सकल आउध अंग साजके, दौड मिलिए धनी निज घर, दौड मिलिए धनी निज घर। साथ जी जागिए, धाम धनी की जय। समादरणीय धर्मप्रेमी भक्त महानुभाव सुन्दर साथजी, हामी सबैलाई शास्त्र पुराण एवं विभिन्न आर्ष ग्रन्थ अन्तर्गत रहेर जगाउने सन्देश सम्पूर्ण ऋषि एवं आर्ष मुनिहरूले दिइरहनु भएको छ। जागृत हुनुहोस्। प्राणनाथजी महाराजका वाणी साथजी जागिए। जाग्नका लागि त हामीहरूलाई वयम राष्ट्रे जागृयाम पुरोहिताः, यहाँ पनि जागृयाम जागनीको लागि सन्देश दिनुभएको छ। जागौँ। उपनिषदमा त उत्तिष्ठत जाग्रत प्राप्य वरान्निबोधत क्षुरस्य धारा निशिता दुरत्यया दुर्गम पथस्तत् कवयो वदन्ति। जागृत हुने, जाग्ने, कसरी जाग्ने भन्दा जागृतिको पनि अब यस विषयमा खोजी गर्दाखेरि खोजौँ, विश्लेषण गरौँ, शब्द हेरौँ, शब्द केलाउँ। जागृत भनेको जाग्ने हो, अवेरनेस हो, सचेत हुनु हो। अब सचेत हौँ। यो संसारमा हामी आएको, यो संसारमा यो जीवको सृष्टि भएको अनन्त वर्ष भयो। मानिस रुमलिरहेको छ, जीव बनेर जन्मन्छ, जीवै बनेर गइरहेको हुन्छ। यो त दुर्भाग्यपूर्ण भयो। उसले यो संसारमा आइसकेपछि दिएका यत्रा शास्त्र पुराणहरू छन्, यी सबै शास्त्र पुराणहरूका माध्यमले अब जाग्नुपर्ने हो। जागृतिका लागि कसरी जागृति गर्ने भन्दा फेरि सन्त महापुरुषहरूकै वाणीहरूलाई पनि हामीले सहारा लिनुपर्ने हुन्छ, उहाँहरूकै आधारमा हामीले टेकेर अगाडि बढ्नुपर्ने हुन्छ, बोल्नुपर्ने हुन्छ। अब यो जागृतिका लागि, जागनीका लागि सन्त महापुरुषहरूले यी दिनुभएका वाणीहरू जागो जगाउँ जुगतसौँ भन्नुहुन्छ। फेरि प्राणनाथजी महाराज जागृत हौँ, जसरी भए पनि जागनीको सन्देश दिनुभएको छ। परिक्रमा ग्रन्थ, सागर ग्रन्थको मूल मिलावामा के भन्नुहुन्छ? इनविद साथजी जागिए। सुन्दर साथीहरूलाई जगाउने कुरा गर्नुहुन्छ। कसरी जागृत हुने सुन्दर साथजी? इनविद साथजी जागिए, यसरी जागृत हुने। अब कसरी जागृत हुनका लागि धेरै तलैबाट, तल्लो लेभलबाट हामी जागृत हुनका लागि कहाँ आत्माको मात्र कुरा गर्छौँ, ठुला ठुला अहिले ध्यान तपस्याको कुरा गर्दछौँ। ध्यान तपस्याबाट मात्र जागृत अहिले हुँदैन। अहिले त हाम्रो लेभल कहाँ छ? हाम्रो चेतनाको लेभल, कन्सियस लेभल कहाँ छ? हामी भन्छौँ नि परा, पश्यन्ती, मध्यमा, वैखरी, चार प्रकारका वाणीहरू हुन्छन् भन्छौँ। यी वाणी भनेको पनि चेतनाको लेभल हो। परावाणी कसले बोल्ने, पश्यन्ती वाणी कसले बोल्दछ, कस्तो व्यक्तिले बोल्दछ, कस्ता व्यक्तिका मुखारविन्दबाट त्यस्ता वाणी निस्किन्छन्, मध्यमा वाणी कसबाट निस्कन्छ, वैखरी वाणी कस्तोबाट निस्कन्छ, यो चेतनाको लेभल हो। यसैले समादरणीय भक्तजन, चेतनाको स्तर हामीमा कुन अवस्थाको छ त्यहाँबाट हामी उठ्नु पर्दछ। हामी कुनै ठाउँमा जाने भन्दाखेरि जान त जाने, तर जाने कहाँबाट जाने? जुन ठाउँमा हामी छौँ त्यहाँबाट जाने। जुन ठाउँमा हाम्रो अवस्थिति छ त्यहीँबाट हाम्रो यात्रा प्रारम्भ हुन्छ। त्यो यात्रा प्रारम्भ गर्नका लागि हाम्रो बिन्दु त्यही ठाउँबाट सम्भव छ। यसैले सुन्दर साथजी, हामी त संसारमा छौँ, यो कालमायाको ब्रह्माण्डमा छौँ, यो जागनीको ब्रह्माण्डमा छौँ। यो ब्रह्माण्डमा अब हामीले कसरी जागृत हुने हो, कसरी यहाँबाट माथि लाग्ने हो, कसरी उँभो लाग्ने हो, हो, यस विषयमा त हामीले खोज्नु पर्यो नि त सुन्दर साथजी। यसका लागि प्राणनाथजी महाराजले साथजी जागिए सुनके शब्द आखर, आखरका बाणी। आदरणीय सुन्दर साथजी, सनन्द ग्रन्थमा पनि यो आखिरी शब्दका विषयमा बताउनु भएको छ प्राणनाथजी महाराजले, सुनियो दुनियाँ आखरी भाग बढे है तुम। यो आखिरी शब्द प्रयोग के को आखिरी? संसारको आखिरी होइन, संसार त अझै कति वर्ष रहन्छ त्यसको हिसाब छैन, धेरै वर्ष। विज्ञानले भन्छन् 13.8 बिलियन इयर्स अगो भनेको 13 अरब वर्ष, 13.5 अरब 8 करोड वर्ष अगाडि सृष्टि भएको, सृष्टिको सुरुवात भएको भन्दछ। पृथ्वी 4.5 अरब करोड वर्ष भनेर यसरी भनिन्छ। त्यो आफ्नो ठाउँमा छ विज्ञानको हिसाबमा, फेरि त्यसलाई हामी अलि डिटेलली जाउँला। तर अहिले आखर कसका लागि? प्रत्येक व्यक्तिका लागि, जो जागृत हुन चाहन्छ उसका लागि आखिरी आखिरी भनेर उसले सम्झनु पर्दछ। हाम्रो मान्छे भन्छन् नि, हाम्रो अन्तिमलाई सुधार्नुपर्छ। अन्तिम कहिले हुन्छ कसलाई थाहा छ? अन्तिम कसैलाई थाहा छ? थाहा छैन। अन्तिम कुन बेला हुन्छ? अन्तिम भनेको प्रत्येक श्वास हाम्रा अन्तिम हुन सक्दछन्। श्वास श्वास निज नाम जपो, त्यसैले भनिएको छ। हेर्नुहोस् न, यो शरीरमा एक मुठी एउटा सानो फोक्सो छ, लङ्स छ, त्यो फोक्सोमा बाहिरबाट गएको श्वास जम्मा हुन्छ, त्यही भएको श्वास बाहिर निस्कन्छ। यदि त्यो श्वास बाहिर निस्केको श्वास बाहिरको बाहिर भइदियो भने अनि भित्र गइदिएन भने अन्तिम सास भएन र। त्यसैले हरेक समय अन्तिम हुन्छ। अन्तिम श्वास भएको कारणले प्रत्येक श्वासलाई किम्ती सम्हाल्नु पर्यो, प्रत्येक श्वासको महत्त्व बुझ्नु पर्यो र प्रत्येक श्वासलाई खेर जान दिनु भएन, वेस्टेज भएर जान दिनु भएन। प्रत्येक श्वासलाई हामीले सम्हाल्नु पर्यो, प्रत्येक श्वासलाई याद गर्नु पर्यो, प्रत्येक श्वासलाई अर्थपूर्ण बनाउनु पर्यो। त्यसका लागि के गर्ने त आदरणीय सुन्दर साथजी? श्वास श्वास निज नाम जपो, श्वास श्वासमा परमात्माको नाम जपौँ, श्वास श्वासमा परमात्माको नामलाई अङ्कित गरौँ। एक एक श्वासमा, एक मिनटमा कसैले 15 पटक, कसैले 17 पटक सास फेर्नुहुन्छ भने एभरेजमा गयौँ भने हामीले 16 पटक हुन्छ। विवेक चूडामणिमा पनि त राखेको छ, षट् शतानि दिवारात्रौ सहस्रान्नेक विंशति एतत् सङ्ख्यात्मकं मन्त्रं जीवो जपति सर्वदा। 21,600 पटक श्वास प्रश्वास 24 घन्टामा गर्छौँ। त्यो प्रत्येक श्वास श्वासमा परमात्माको नाम अङ्कित गरौँ त। कृष्ण, श्री कृष्णजी, श्री कृष्णजी, श्री कृष्णजी, श्री राज श्यामाजी, श्री राज श्यामाजी, श्री राज श्यामाजी। ल ठिक छ, हजुर राम भक्त हुनुहुन्छ भने सीताराम जप्नुहोस्। हजुर भगवान भोले बाबाको भक्त हुनुहुन्छ भने ओम नमः शिवाय जप्नुहोस्। कहाँ के गर्न तपाईँलाई श्रद्धा लाग्छ त्यही जप्नुहोस् न। तर प्रत्येक श्वास खाली नजाओस्। एउटा श्वास बराबरी नै एक पटकको इन्सपिरेसन र एक्सपिरेसन, एक पटकको श्वास करोडौँ करोडौँ हिरा मोतीबाट पनि प्राप्त गर्न सकिँदैन। त्यो हिरा मोतीको भ्याल्युभन्दा, मूल्यभन्दा अझै धेरै हुन्छ। त्यसैले प्रत्येक श्वासलाई हामी बहुमूल्य ठानेर त्यसलाई हामी परमात्माको नाम अङ्कित गरौँ, त्यसमा प्रिन्ट गरौँ, तब मात्र के हुन्छ, यो जीवन सफल बन्छ। समादरणीय भक्तजन सुन्दर साथजी, यिनै भाव प्रत्येक श्वासलाई हामी सफल बनाऊँ। जीवन क्षणभङ्गुर छ, क्षणिक छ, कुन बेला के हुन्छ थाहा छैन। त्यसैले पाएको यो जीवनलाई हामीले सदुपयोग गरौँ, यो श्वासलाई सदुपयोग गरौँ। हामीहरूलाई वायु तत्त्वले साथ दिइरहेको छ, पाँच तत्त्वले नै साथ दिइरहेका छन्। यस विषयमा फेरि हामी अर्को कुरा अर्को समयमा फेरि हामी राख्ने नै छौँ। अहिले यो हाम्रो प्रत्येक पल पललाई सदुपयोग गरौँ, अर्थपूर्ण बनाऊँ भन्ने भावनासहित अहिलेको यो भनाइबाट विश्राम लिन चाहन्छु। कृष्ण कन्हैया लाल की जय। प्रणाम जी।